साथीहरू, welcome back to my YouTube channel. सदा चाहिँ आज पनि नयाँ दिन अनि नयाँ भिडियोको साथमा हजुरहरूको समक्ष उपस्थित भइसकिसकेको छु। म हुँ तपाईँहरूकै आफ्नै प्यारी सुनवार्नी गोरी। हजुरहरूको साथमा फेरि पनि नयाँ भिडियो लिएर आइसकिसकेको छु साथीहरू, स्वीकार गरिदिनु होला भनेर भन्न चाहन्छु। अनि आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो चाहिँ अलिअलि स्वर भाँचिएको छ साथीहरू, देख्न सक्नुहुनेछ। अनि आज चाहिँ मेरो भिडियो चाहिँ म नानीसँगै छु नि त, अनि यहाँ आफ्नै रुमबाट चाहिँ सुरुवात गरिसकेको छु साथीहरू। अनि यता छिन् मेरो छोरी, अनि मेरो छोरीलाई हेर्नुहुन्छ भने यी यसरी बसिराखेको छ ऊ चाहिँ।
म त यो स्टिकर टाल्दैछु।
त्यो चाहिँ हाम्रो त्यो फोहोरहरू राख्ने चिज हो। अनि उता खाटमा देख्न सक्नुहुनेछ उसको खेल्ने कुराहरूदेखि लगेर कापी कलम के के हो के के। अनि यी यहाँनिर चाहिँ यस्तो गरिराखेको छ। यो के लुडोको गोटीहरू चाहिँ मेरो घुँडामा क्या यी यसरी टाँसिराखेको छ क्या, उसले चाहिँ खेलिराखेको छ। आज चाहिँ आइतबारको दिन हो, उसले चाहिँ मेरो घुँडामा यसरी टाँसिराख्दैछ। अघि यति घुँडाभरि बनाइरहेको थियो, अनि मैले चाहिँ उयो थम्बनेल बनाउँदै थिएँ नि त, अनि त्यही भएर भिडियो नै लिन पाइनँ, भिडियो नै लिइनँ। अनि उसको कपी किताबहरू अनि उसले गरेको ड्रइङहरू त्यहाँ, ऊ त्यो ड्रइङ ल्याउ त नानी, यहाँ देखाउनु त, बसेर देखाउनु न। के बनाउनु भएको यो चाहिँ?
मिसेस कार्लर, म रोब्लक्समा यस्तै गेम खेल्छु नि त।
ए रोब्लक्समा यसको गेम खेल्छौ अनि यही बनाउनु भएको? रोब्लक्समा उसले चाहिँ यसको गेम खेल्छ अरे। यो के हो कसो हो मलाई चाहिँ थाहा भएन साथीहरू, के हो कता अनुहार कता के थाहा भएन के हो यो चाहिँ। के हो यसको नाम?
मिसेस कार्लर होइन, Mrs Carler.
के हो अरे? Mrs Carler, Mrs Carler,
यसरी Kali, Mrs Carler.
Mrs Carly, यसको नाम चाहिँ मिसेस कार्ली हो अरे। अनि उसले चाहिँ रोब्लक्समा चाहिँ यही गेम खेल्छ अरे साथीहरू। अनि होमवर्क गर न भनेर भनेको, उसको डायरी पनि यहाँ यी यत्तिकै छ। अनि खेल्यो खेल्यो खेल्यो, ऊ त्यस्तो बनायो है, उसको पेन्सिल राख्ने पकेटहरू सबै निकालेर। अनि यो के गरेको यो मेरो घुँडालाई, यो के गरेको साथीहरू, यहाँ हेर्नु घुँडालाई यो के गरेको नानीले, म त छक्क पर्छु।
यो चाहिँ के गरेको त अहिले?
के गरेको क्या यो घुँडालाई, के चाहिँ गरेको, के चाहिँ गरेको? अघि घुँडाभरि बनाइराखिराखेको थियो अनि भिडियो चाहिँ हल्लिराखिराखेको छ है साथीहरू। अनि त्यही हो साथीहरू, मेरो आँखा दुखिराखेको छ अनि स्वर पनि भाँसिराखेको छ। उसले चाहिँ टाँस्दै उतार्दै टाँस्दै उतार्दै गरेर खेलिराखेको छ। अनि खेल्न पनि के खेलोस्, एक्लै कोही साथीहरू पनि छैन है। अनि यतातिरको साथीहरूसँग ऊ चाहिँ त्यति धेरै घुलमिल हुँदैन क्या साथीहरू। उसलाई चाहिँ स्कुलकै साथी चाहिन्छ। अनि टाप भएको छ उसको स्कुलको साथीकोमा। अनि अहिले त टाढो छ नि त, अनि त्यसै भएर मैले चाहिँ चेन गेटमा चाहिँ एकदमै लक लगाएर राख्छु अचेल।
अब त भागेन।
अयो के गरेको यो? उसको चाहिँ खेल्ने आधार भनेको नै यस्तै हो साथीहरू, देख्नुभयो ऊ चाहिँ यसरी खेलिराखेको छ, उसको खेल्ने आधार भनेको यस्तै हो। मेरो चाहिँ छोरी यस्तै छिन्, यस्तै छिन्। तपाईँहरूको छोरी चाहिँ कस्ती छिन्? मेरो छोरी चाहिँ यस्ती छिन्। उसको खेल्ने आधार भनेको यस्तै हो, टाँस्ने निकाल्ने, फेरि टाँस्ने निकाल्ने। मैले त भनेको थिएँ उसलाई के गर्नु भनेको थिएँ मैले नानी, तिमीलाई होमवर्क गर्नु भनेको थिएँ।
म गर्दिनँ।
त्यस्तो नभन, छिटो छिटो गर, भोलि त मुमालाई लगेर जानुपर्छ।
कहाँ?
साथीहरू यहाँ हेर्नु न, यहाँ हेर्नु त, यहाँ यो के गरेको क्या, यो के गरिदिएको मलाई, यो के गरिदिएको, के गरिदिएको नानी हो, के गरेको यो खेल्ने चिज हो यसरी मम्मीको फेसमा के गरिदिएको यो? उसको चाहिँ खेल्ने यसरी नै हो अब खेल्ने, उसको मैसँग खेल्छ छुट्टीको दिनमा, मैसँग खेल्छ, मैसँग खेल्छ, यसरी बस्छ मम्मी छोरी।
के चाटेको? के चाटेको?
यस्तो चाटेको हो, माया पो गरेको त मम्मी, चुम्मा गरेको। यस्तै छ आमा छोरीको दिनचर्या, यसरी बितिरहेको छ है साथीहरू। अनि आज के गर्छु कसो गर्छु हजुरहरूलाई देखाउनेवाला नै छु। अनि यो पनि बोक्नु भन्छ, के भन्छ, म त दिक्क लगाउँछ नानीले चाहिँ दिक्क लगाउँछ। मैले चाहिँ होमवर्क गर भनेको यसरी लाटले पल्टिँदै मम्मीको काखमा लडी बुढी खेल्दै बसिराखिराखेको छ यो मान्छे चाहिँ, यो मान्छे चाहिँ। अनि आज के गर्छु कसो गर्छु तपाईँहरूलाई देखाइ नै हाल्नेछु साथीहरू। मेरो नानीले मेरो बिरुप बनाएर यसो गरेको छ। आज मम्मी छोरीको डे, मम्मी छोरी डे भनेरै राख्नुपर्छ कि क्या हो। ल है साथीहरू।
गु गर गु।
साथीहरू मैले चाहिँ मुमालाई आज नुहाइदिइसकेँ। भोलि चाहिँ उता कता त्यो साकेला थानतिर कता जानुपर्ने छ नि त, त्यो पेन्सन पट्टा खै के के गर्नुको लागि मुमाको। अनि नानीलाई पनि नुहाइदिउँ भनेको बाथरुम साफ गरेर त्यो ओछ्याउने हुन्छ नि साथीहरू, ओछ्याउने त्यो मलाई फिट्टिकै मन नै पर्दैन क्या। र पनि हाम्रो बाथरुममा चाहिँ अलिक खस्रै खालको त्यो मार्बल लगाएको छ नि त, के हो ओछ्याउने मुनि चिप्लिएर त लडिँदैन, यति ल्याउहरू पऱ्यो भने मात्रै चिप्लिएर लडिन्छ साथीहरू। अनि त्यही भएर मैले त्यसलाई उठाएर माथि पुऱ्याइदिइसकेको छु। मलाई अति भइसक्यो क्या, त्यसले अति गरिसकिसक्यो यस्तो गनाएर। अनि नानीलाई चाहिँ नुहाउँ भनेको यहाँ हेर्नु न साथीहरू, यसरी बसिराखेको छ, फिट्टिकै टेर्दै टेर्दैन मलाई हो।
हेर्दिनँ त अनि के भन्नु त?
लु हिँड लु सानो, आऊ लु उठ लु, छिटो छिटो न, ढिलो भइसकिसक्यो। मुमालाई अहिले जुस बनाइदिनुपर्छ फेरि, मलाई सन्चो छैन है। एक त साथीहरू कस्तो भइराखिराखेको छ क्या, जिउहरू पुरै लोदो बोदो न बोदो भइराखिराखेको छ, के भएको कुनि। अनि नानीको बाबालाई पनि सन्चो छैन नि त, रुगामार्की लागिरहेको छ अहिले, अनि सन्चो छैन। अनि नानीको बाबाको पनि जिउ बोदो बोदो भएर जिउ जम्मै गरम भएर भन्दै हुनुहुन्थ्यो हिजो। मलाई पनि त्यस्तै भइराखिरहेको छ क्या, यस्तो यस्तो दुख्ला दुख्ला जस्तो भइराखिरहेको छ। अनि नानीलाई चाहिँ नुहाइदिउँ भनेको, हिँड ल अब नुहाइदिन्छु ल। ल अब म नानीलाई फटाफट नुहाइदिन्छु। अनि आज त कपडाहरू पनि धोएको छुइनँ, अब अहिले एकछिनमा धुन्छु, कामहरू त केही छैन खासै। अब नानीलाई नुहाइदिने हो, अनि नुहाइदिएपछि चाहिँ मेरो काम फटाफट गर्छु, खाजा बनाएर खानुपर्ने हुन्छ। त्यही हो साथीहरू। अनि एकछिनमा भेट। साथीहरू मेरो चाहिँ ड्युटी खुलिसकिसक्यो, म चाहिँ नानीलाई पुर्याउनलाई गइरहिराखेको छु स्कुल। अनि मैले चाहिँ भिडियो फेरि कन्टिन्यू गरेँ है साथीहरू। हिजो मैले त्यति भिडियो गरिनँ, गर्नुपर्ने पनि केही पनि थिएन नि त। अनि आज चाहिँ मुमालाई त्यो पेन्सनको खै के के गर्नु लग्नुपर्ने छ। अब दिदी आएर लग्नुहुन्छ कि म पनि जानु पर्ने हो कि त्यो चाहिँ थाहा छैन, अनि भरे नै थाहा हुन्छ। अनि हामीले चाहिँ खाना खाएको छैनौँ क्या साथीहरू, अनि
भनेको के हो?
खाना खानुपर्ने छ। अब मेरो ड्युटी भनेको अब तिमीलाई लग्ने, तिमीलाई लग्नु पर्यो नि त स्कुल, त्यही हो ड्युटी। अनि आजको मौसम चाहिँ एकदमै धुमधाम गरिराखेको छ। अनि ए हो साथीहरू, गुरुङ अङ्कलले सोध्नु हुँदै थियो कतिखेर जाने भनेर। अब दिदी र दाजु आएपछि मात्रै जाने होला। म पनि नानीलाई पुर्याएर फटाफट फर्किहाल्छु। ओके साथीहरू, हेर्न सक्नुहुनेछ एकैछिनमा पानी पर्यो क्या, कस्तो पानी परिदिइराखेको, एकैछिनमा वार झ्यार पानी परिदिइराखेको। अनि अलिअलि घाम पनि लाग्दैछ। यो चाहिँ मन्टेश्वरी जाने बाटो हो, मनोकामना मन्टेश्वरी। यसरी केटाकेटीहरू चाहिँ यहाँनिर छन्। म चाहिँ गइ नै राखिराखेको छु। त्यही हो साथीहरू, अब गएर मुमालाई चाहिँ खाना दिनुपर्ने हुन्छ अनि म पनि खानुपर्ने हुन्छ। पेट पनि दुखिराखेको छ नि त साथीहरू मेरो चाहिँ, त्यही भएर बिस्तारै हिँडिरहेको छु साथीहरू। यो चाहिँ हाम्रो उषा म्याडमको घर, यता देख्न सक्नुहुनेछ उषा म्याडमको घर। अनि यो देखेको चाहिँ गीता म्याडमको घर। अनि मलाई नै देखिरहेको छ होला। अनि यतै देखाउन मन लाग्यो क्या तपाईँहरूलाई त मलाई, बोल्दै बोल्दै यसरी। अनि यस्तो भइराखिरहेको छ, क्यामेरा हल्लिएर हिँडेर घड्याक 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 गरिरहेको छ। म चाहिँ जानुपर्ने हुन्छ यतापट्टि साथीहरू। म गएँ भने चाहिँ अलिअलि क्याप्चर गरेर देखाउँछु कि देमासँग, गइनँ भने चाहिँ हजुरहरूले हेर्न पाउनुहुन्न। खासमा त्यो पेन्सनको नवीकरण गर्नुपर्दो रहेछ नि त साथीहरू, अनि त्यही नवीकरण गर्ने चाहिँ हो। अनि वृद्ध भत्ताको पनि नवीकरण गर्नुपर्ने 10 गतेसम्म छ अरे, त्यो पनि अब कहिले जानुहुन्छ नवीकरण गर्नु, कहिले जाने भन्नुहुन्छ खोइ थाहा छैन साथीहरू। अब चाहिँ म एकैचोटि घरमा पुगेर मात्रै भेट्छु ल तपाईँहरूसँग। ले चाहिँ सिटी भन्नुभएको रहेछ, अनि सिटी चाहिँ आइपुगिसकिसकेको छ साथीहरू। अनि हामी चाहिँ देमालाई लगेर जानेवाला छौँ। भिडियो चाहिँ गर्दिनँ होला है त साथीहरू, मैले भिडियोमा चाहिँ देखाउन सक्दिनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु साथीहरू। साथीहरू म चाहिँ चाबी लगाउन लागिरहेको छु, चाबी लगाउँछु, जानुपर्ने हुन्छ अब फटाफट। अनि बाटोमा चाहिँ खै गर्दिनँ होला ल साथीहरू, गरेँ भने पनि अलिकति मात्रै गर्छु होला।
यहाँबाट तिनवटा बाटो।
दाजुको ससुराल देखेको छौ? घर चाहिँ देखेको, घर चाहिँ यो हो भनेर बिन्जु दिदीले देखाउनु भएको थियो क्या। आर्मी कलरको अँ दाजुको ससुराली घर।
यहाँभन्दा उतापट्टि चाहिँ साथीहरू रतुवाको पुल, रतुवाको खोला छ क्या, रतुवा खोला जस्तो लागिरहेको छ मलाई। अनि अस्ति नै साकेला हुँदाखेरि यहाँ तल आएको थियौँ हामी साकेलामा। अनि यहाँ चाहिँ यस्तो देखिँदो रहेछ क्या साथीहरू, हेर्नु न धानहरू हेर्नु त, यी यत्रो यत्रो भइराखिराखेको छ। अनि म चाहिँ भित्र गइनँ, भित्र चाहिँ ठुली दिदी जानुभयो, ठुली दिदी म अनि त्यसपछि भाइ आएको थियौँ नि त हामी चाहिँ। अनि अब हाम्रो देमाको चाहिँ पालो आएको छैन, अनि त्यही भएर हामी चाहिँ पर्खिरहेको छु। म चाहिँ यहाँ देमालाई पर्खिरहेको छु। अनि एकछिन सिटीबाट निस्किएर यसो नजरा खिचेको साथीहरू हजुरहरूलाई देखाउन। सिमल तरुल त यसरी पो रोप्नु हुँदो रहेछ त, मलाई त थाहै छैन क्या। तराईमा चाहिँ मलाई किनकि एकदमै डर लाग्छ साँपदेखि, साँप हुन्छ भनेर यस्तो झोस झाडीहरूभित्र छिर्न चाहिँ एकदमै डर लाग्छ। त्यही नै हो साथीहरू, अब एकछिनमा आउँछ होला पालो, अनि पालो आएपछि चाहिँ जानुपर्ने हुन्छ साथीहरू। भित्र गइनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। पुरै डेकोरेट गरेर ब्रिफिङहरू गरिराख्नु भएको छ क्या। यसरी क्या आउने जाने आउने जाने गरिराख्नु भएको छ मान्छेहरू चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। हो, यहाँ भित्र जानुपर्ने हो। अनि दिदी चाहिँ भित्र जानुभएको छ, हाम्रो देमा चाहिँ उहाँ पर हुनुहुन्छ, पर सिटीमा। अनि राम्रो राम्रो आमाहरू हुनुहुन्छ यहाँ, आमाहरू। अनि पुरै यहाँभित्र चाहिँ छिरिसक्नु छैन क्या साथीहरू। अनि म चाहिँ गइनँ। अनि अहिले दिदीले मान्छेहरू चाहिँ यतै लिएर आउनुहुन्छ, यता हुनुहुन्छ हाम्रो देमा चाहिँ। भारतीय राजदूतावास पेन्सन वितरण कार्यालय धरानद्वारा भारतीय भूपू तथा तिनका आश्रितहरूका जीवित प्रमाणीकरण, मरुवा केस र अन्य कागजी कारबाही अरे। अनि बुवाहरू यसरी जानुभएको छ है। म चाहिँ गएको छुइनँ भित्र, म चाहिँ अब फर्केँ हाम्रो देमाकैतिर।
अनि न्युजमा हालेको थियो र त आएको त हामी पनि त आयो।
वाउ, कति राम्रो घर रहेछ क्या साथीहरू, यहाँनिर हेर्नु न। हाम्रो देमा चाहिँ यता हुनुहुन्छ पछाडि, यहाँ बसिराख्नु भएको छ मुमा चाहिँ। अब एकैचोटि घरमा गएर भेट्नुपर्छ। राम्री भएर आउनु भएको छ हाम्रो देमा आज, ढाका लाउनु भएर अनि कस्तो राम्री भएर आउनु भएको छ।
ए
गोपी माया राईने हो।
हजुर,
देब्रे हातको बुढी औँला राख्नु,
देब्रे हातको बुढी औँला।
देब्रे
दाहिने राख्नु।
सबै पहिले नै ऊ लगाइसकेको छ।
यसो छाप लगायो भने आउँदैन, बायोमेट्रिक गर्नु पनि गाह्रो हुन्छ।
कता पछाडि पनि हो।
एउटा के थुक लगाएर नभए पानी लगाएर
गरिसक्नु
यस्तो चाहिँ गर्नुपर्ने रहेछ है साथीहरू, यस्तो गर्नुपर्ने रहेछ।
राखिदिनु त।
यो रङ लाग्यो।
रङले रङ लगाउनु हुँदैन।
फिङ्गर। आज चाहिँ
अङ्कलले त अनि बिहानै ए अस्ति नै भनेको त सोमबार।
अघिको त भएन रहेछ क्या देमा।
यस्तो मान्छे हुन्छ भनेर के थाहा त तिमीलाई पनि। अब भुक्ला पुऱ्याउ अनि आऊ।
कसलाई लिन?
ए मान्छेहरू सिटी खोजेको।
मान्छे त्यो सिटी खोजेको खोजेकै छ त।
रिजर्भ आएमा त नभए त भेट्दैन।
लाने
लानु को त?
म गर्नेकोबाट लाने, त्यतैबाट लैजाऊ भन्नु माइलालाई।
लैजाऊ।
माइला त्यो नयाँ
दिपिनी मार्ग हौ। हामी चाहिँ घरमा आइपुगिसकिसकेको छौँ साथीहरू गएर। अनि म चाहिँ भित्र गइनँ अनि भिडियो चाहिँ राम्रोसँग लिन पाइनँ, त्यसको लागि चाहिँ सो सरी भन्न चाहन्छु है। अनि भित्र चाहिँ दिदी जानुभएको थियो नि त, अनि सबै कुरा चाहिँ दिदीले नै गर्नुभयो। अहिले चाहिँ हामी चाहिँ घरमा आइपुगेर मैले चाहिँ स्प्राइट खान लागिरहेको छु साथीहरू। मैले देमालाई पनि दिएँ अनि भाइलाई पनि दिएँ। अनि दिदीले चाहिँ यस्तोहरू खानुहुन्न नि त, अनि दिदीलाई चाहिँ पानी दिएँ, चिसो न चिसो पानी दिएँ, खाएँ ल। कपडा धुँदाखेरि मैले चाहिँ चस्मा खोलेको थिएँ क्या साथीहरू, अनि त्यही भएर चस्मा बिर्सेर हिँडेछु। यस्तो त हुन्छ दिमाग अनि के भन्नु खोइ, भिडियो पनि भएको छ कि छैन थाहा छैन है साथीहरू। अनि सो आजको भिडियो चाहिँ के कस्तो भयो, नाक चिलायो। आजको भिडियो के कस्तो भयो साथीहरू हेरिदिनु होला स्किप नगरिकन। अनि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर धेरैभन्दा धेरै माया दिनुहोला भनेर भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, अहिले चाहिँ एकदमै सुरुवातीको अवस्थामा छु अनि के गर्नुपर्ने कसो गर्नुपर्ने पनि थाहा छैन नि त। अनि हजुरहरूको साथ सपोर्ट अनि मायाको अपेक्षा गरिरहेको छु साथीहरू। साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ अनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला भनेर भन्न चाहन्छु साथीहरू। अनि त्यही हो साथीहरू, यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण युट्युब फ्यामिलीको लागि चाहिँ धेरै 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 हजार मुरी धन्यवाद भन्न चाहन्छु। अनि फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ हजुरहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै ओके बाई बाई साथीहरू।